2074 सालमा तत्कालीन जिल्ला शिक्षा कार्यालय रोल्पा मार्फत निर्माण कार्य सुरु गरिएको त्रिवेणी गाउँपालिका 3 लिङदुङ स्थित सरस्वती माध्यमिक विद्यालयको नयाँ भवन हाल प्रदेश वा सङ्घ कुन सरकारले हेर्ने भन्ने कुनै टुङ्गो नहुँदा निर्माणको काम बीचैमा अलपत्र परेको छ। 36 लाखमा निर्माण सम्पन्न गर्ने सम्झौता भए पनि पहिलो किस्ताको 16,50,000 बाहेक बाँकी बजेट नआउँदा भवन अलपत्र परेको हो। निर्माणाधीन भवन अलपत्र परेपछि जीर्ण भवनबाटै पठन पाठन गर्नुको विकल्प नभएको शिक्षकहरूको गुनासो छ। विद्यालयका निमित्त प्रधानाध्यापक ओम विक्रम कर्ती।
समस्या त समस्या छ सर। अब जस्तो हाम्रो यता अफिस यता पारी छ, त्यो अफिसमा नि अब जीर्ण अवस्थामा भइसकेको छ। माथि त्यो के भन्छ त्यो छत हो, त्यो टिन हो नि जस्ता त्यो फुटेर चर्केको छ र अनि सबै पानी अब बर्खा पानी सबै त्यहीभित्र हो। अनि त्यसपछि यो के अरे सानो क्लासका विद्यार्थीहरू छ, ऊ छ के अरे त्यो माटोको ऊ छ। अनि अहिले यो हुरेक मार्फतै अब त्यो सरले भन्नुभयो त्यो बस्ने चौखटीहरू टेमिकुन्जेहरू के के आएका छन्, त्यहाँ सब माटो माटो झरेर हैरान भएको छ। अनि यो भइदिएको भए बच्चा बच्चाले यतै बसालेर अनि पढाउन सजिलो हुन्थ्यो भन्ने त्यस्तो हो सर।
पहिलो किस्ता जिल्ला शिक्षा कार्यालयबाटै भुक्तानी लिएकोमा हाल शिक्षा शाखा स्थानीय तहमा गएको भन्दै शिक्षा कार्यालयले बजेट पनि उतैबाट भुक्तानी हुने बताएको थियो। तर पहिलो किस्ता लिएको 2 वर्ष पुग्न लाग्दासम्म पनि दोस्रो किस्ता आउने कुनै अत्तो पत्तो छैन। स्थानीय तहले भने पर्याप्त बजेट र स्रोत साधनबाटै भवन निर्माण गरिने बताएको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।